राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा सोमबार पनि सर्वोच्च अदालतमा सुनवाई हुन सकेन। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा तोकिएको पेशीमा प्रधान न्यायाधीश राउतले हेर्न नमिल्ने भन्दै अलग भएपछि मुद्दा पुनः अलपत्र परेको हो। यससँगै लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट छैठौं पटक यस्तो इजलासमा परेको हो, जसले सुनवाई गर्न अस्वीकार गरेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत बुटवलले लामिछानेलाई थुनामा राख्ने आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपैयाँ धरोटीमा छाड्ने आदेश दिए पनि उच्च अदालतले उक्त आदेश उल्ट्याएर थुनामा पठाउने आदेश दिएपछि लामिछाने कारागार पुगेका हुन्। सो आदेश विरुद्ध लामिछानेले बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका छन् भने पत्नी निकिता पौडेल मार्फत बन्दी प्रत्यक्षीकरण निवेदन पनि दर्ता भएको छ। लामिछानेसँगै सोही प्रकरणमा मुछिएका पूर्व डीआईजी छविलाल जोशीले पनि सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दिएका छन्, तर यी रिटहरू सुनवाईमै पुग्न नसकेको अवस्था रहेको छ। 7 वैशाखमा दर्ता भएको रिट पहिलो पटक न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा परेको थियो, तर उनले हेर्न नमिल्ने बताएपछि 9 वैशाखमा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासबाट कारण देखाउ आदेश जारी भएको थियो। त्यसयता 28 वैशाखमा न्यायाधीश द्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलास, 30 वैशाखमा फुयाल र तिलप्रसाद श्रेष्ठको इजलास, 31 वैशाखमा नहकुल सुवेदी र मुसलमानको इजलास र 4 जेठमा राउत र पाण्डेको इजलास सबैले हेर्न नमिल्ने जनाएका छन्। एकपछि अर्को इजलासबाट यसरी लगातार अस्वीकार हुँदा रिटको सुनवाई अन्योलमा परेको छ। रिटमा लामिछानेको गिरफ्तारी प्रक्रिया नै त्रुटिपूर्ण भएको दावी गरिएको छ। शयन कक्षमै सुतिरहेको अवस्थामा 22 चैतमा ठूलो संख्यामा हतियारधारी प्रहरी निजी निवासमा प्रवेश गरी उनलाई पक्राउ गरेको थियो। सम्बन्धित निकायको पत्रबिना गरिएको गिरफ्तारी फौजदारी कार्यविधि संहिताको उल्लङ्घन तथा थुनुवा पुर्जीमा समेत कानुनी त्रुटिहरू रहेको निवेदनमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा सदस्य जस्तो सार्वजनिक पदमा रहेको व्यक्तिलाई यति गैरकानुनी तरिकाले पक्राउ गरिराख्नु संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने हकको उल्लङ्घन भएको निवेदक पक्षको दावी छ। गैरकानुनी तवरले हिरासतमा राखिएको अवस्था भन्दै तत्काल रिहाईको माग गरिएको छ। बन्दी प्रत्यक्षीकरण रिटमा नेपाल सरकार, मन्त्री परिषदको कार्यालय, जिल्ला अदालत रूपन्देही, उच्च अदालत तुलसीपुर बुटवल इजलास, जिल्ला प्रहरी कार्यालय भद्रकाली लगायतलाई विपक्षी बनाइएको छ। लामिछानेले उच्च अदालत बुटवलको आदेश बदर गर्न माग गर्दै 73 नम्बर निवेदन पनि कारागारबाटै दर्ता गराएका छन्। यद्यपि मुद्दा किनारा लाग्न समय लाग्ने देखिएकाले बन्दी प्रत्यक्षीकरण रिट दर्ता गरिएको हो। न्यायालयमा लगातार सुनवाई टारिँदा बन्दी प्रत्यक्षीकरणको संवैधानिक प्रक्रिया निष्क्रिय भएको देखिएको छ। नेपालको संविधानले अनुच्छेद 20 अन्तर्गत व्यक्तिको स्वतन्त्रता सुनिश्चित गरेको छ र बन्दी प्रत्यक्षीकरण रिटलाई उच्च प्राथमिकतामा राख्ने स्पष्ट व्यवस्था गरेको छ। तर यो मुद्दा एक महिनादेखि शून्य न्यायाधीश नपाई लम्बिरहेको छ।